यो मौरीको घार हो। यसमा मौरी अहिले आउने जाने गरेछ। आज भनेको माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यसरी मौरीले काम गर्छ। अहिले झन्डै 11 बजेको अवस्था छ। तपाईँको मौरीले यसरी काम गर्छ। वरिपरि सबै तोरी फुलेको अवस्था छ। तोरीबाट अहिले मौरीले कुट ल्याएको छ, रस ल्याएको छ। तोरीको स्रोत भनेको एकदम राम्रो हो। तोरीको मह पनि राम्रो हो, तर तोरीको मह कहिले कहिले बढी चिसो हुँदाखेरि जम्छ, कहिले कहिले होइन, अधिकांश तोरीको मह जम्छ। पछि त्यसलाई जम्यो भने मनतातो पानीमा त्यो बट्टा राखिदिनु भयो भने पनि जस्ताको तस्तै अवस्थामा आउँछ। अर्को घाममा राखिदिनु भयो भने पनि जस्ताको तस्तै अवस्थामा आउँछ। त्यो मौरीको मह जम्यो भन्दैमा त्यो क्वालिटी घट्दैन, तर पुरानो अवस्थामा जमेर पनि तपाईँले तातो पानीमा बट्टा राख्नुभयो, मनतातो पानीमा, अनि त्यसपछि घाममा जमेको मह राख्नुभयो, तर जस्ताको तस्तै भयो। घाममा राख्दा पनि दिनभरिको घामले पनि पगाल्न सकेन, अलिकति पग्लेन, जस्ताको तस्तै भयो भने त्यो मह सक्कली मह हो।